आइसक्यो सर, आइसक्यो। डिटेल हामीले दिएको सर। हजुर सर।
त्यो खै छु।
म यहीँ छु सर, अफिसमै छु।
मैले फोन गरेको छैन।
मलाई फोन आएको आएछ, मैले इन्फर्मेसन दिएको छु सर।
म यहाँ एउटा उसमा छु।
बसेर साथीहरूले एउटा पोस्टमार्टम गर्दै हुनुहुन्छ, मुचुल्का पनि उठाउँदै हुनुहुन्छ सर। थप यहाँ छ, मसँग डकुमेन्ट छ। लिस्ट आइपुग्यो सर।
भर्खर आउनुभएको छ।
अनि भर्खर लिस्ट आइपुगेपछि मैले फोन गरेँ।
सर, बस्नु।
हजुरहरूको त मापदण्ड अनुसार हुनुभयो। यतै हुनुहुन्छ, यतै हुनुहुन्छ, राख्दा हुन्छ। हुन्छ हुन्छ हुन्छ, राखिदिँदा हुन्छ, नभए पछि फोन गरौँ न, केही त्यो सही गर। यो सबै हामी दुवै अन the spot गाडीबाटै भयो है सर।
ए, भनेपछि यसको पछाडिको भाग चाहिँ भेटिएको छैन।
अब यसको पछाडिको थप अनुसन्धान, थप गस्ती पेट्रोलिङहरू भइरहेछ।
अपरेसन हुँदैछ।
कमान्ड भनेको नेपाली सेना र हाम्रो प्रशासनको संयुक्त रूपले एकदम भित्री रूपमा चाहिँ म्याक्सिमम् गस्ती पेट्रोलिङ हुने अहिलेको समय हो। हाम्रो यो जाडोको समयमा हामीले सञ्चालन गर्छौँ। यो घटना घटेको भनेको हजुरको यो जमुनिया खोला, हाम्रो खोर क्षेत्र अन्तर्गत पर्सा जिल्लाको जमुनिया खोला भित्र चाहिँ हिजो 11 बजे राति चाहिँ गोलीको गस्ती पेट्रोलिङले चाहिँ गोलीको आवाज सुनिसकेपछि त्यसपछि पछि गर्दै कहाँबाट साउन्ड आयो, गोली आयो भने पछ्याउँदै जाँदाखेरि चाहिँ दुईवटा एउटा बोलेरो गाडी, अर्को चाहिँ टोयोटा गाडीमा चाहिँ हाम्रो चाहिँ मृत अवस्थामा, गोली लागेको अवस्थामा, टाउकोमा गोली लागेको अवस्थामा चाहिँ जराएको हामीले चाहिँ मृत शरीर चाहिँ फेला पार्यौँ, बरामद गऱ्यौँ। सँगसँगै हामीले चाहिँ 5 जना मान्छे पनि पक्राउ गऱ्यौँ। विभिन्न सामग्रीहरू छन्, जस्तै नाइट भिजन बाइनोकुलर होइन, अनि नर्मल बाइनोकुलरहरू, अनि हामीले चाहिँ अझ फर्दर अलि एडभान्स टाइपको हतियार पनि छ कि त्यो एडभान्स टाइपको हतियारको हामीले खोल पनि हामीले फेला पारेका छैनौँ। हतियार चाहिँ फेला पार्न सकेका छैनौँ। एउटा भरुवा बन्दुक चाहिँ फेला पारेका छौँ। अब त्यसको फर्दर इन्भेस्टिगेसनको लागि चाहिँ हामीले चाहिँ रेन्ज साहबलाई हाम्रो अनुसन्धान अधिकारी तोकेको अवस्था छ। र अब यसो इन्भेस्टिगेसनपछि चाहिँ अब के हुन्छ, को को यसमा संलग्न छन् भनेर पछि हेर्दै चाहिँ हामीलाई जानकारी हुनेछ।